महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको पछिल्लो अवस्था अथवा यहाँ दैनिक अवलोकनकर्ता यसको चहल पहल कस्तो छ, यो बारेमा केही बताइदिनुहोस् न।
हाम्रो यो त्यो महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय 2079 असोजको 14 गतेदेखि यो उद्घाटन भएर सञ्चालनमा आएको छ। यसलाई हाम्रो प्रज्ञा प्रतिष्ठानले सञ्चालनमा ल्याएको छ होइन। उस अन्तर्गत रहेर यहाँको कर्मचारी व्यवस्थापन र अन्य व्यवस्थापन भइरहेको छ। यसमा दैनिक रूपमा एभरेजमा 4-5 जना कहिले आइरहेको हुन्छन् भने अब म्याक्सिमम् चाहिँ विद्यार्थीहरू, कलेजको बोर्डिङ पढ्ने विद्यार्थीहरू, कलेजको विद्यार्थीहरू, स्कुल लेभलको विद्यार्थीहरू 100 जना, 200 जना, 300 जनासम्म पनि आउँछन् कहिलेकाहीँ। निरन्तर रूपमा भन्नुपर्दा त अब यसको धेरै ठुलो प्रचार प्रसार पनि भएको छैन। र यसमा अब हामीले हाम्रो देवकोटाज्यूले प्रयोग गर्नुभएका अन्य सामग्रीको पनि सबै सङ्कलन गर्न सकेको पनि छैन। अब यो सबै सञ्चालन गर्दाखेरि सबै सङ्कलन गरेर हामीले यसलाई सञ्चालन गर्न सक्यौँ र यसको हामीले प्रचार प्रसार चाहिँ जनमानसमा पुर्याउन सक्यौँ भने यसको अझै बढ्न सक्छ। र हामीले टिकट व्यवस्थापन पनि अहिले गरेका छैनौँ, फेरि नै गरिरहेछौँ। अब त्यो व्यवस्थापन गर्न सक्यौँ भने टिकट व्यवस्थापन हुन्छ र त्यसपछि टिकट सिस्टमबाट भइसकेपछि पनि हाम्रो सङ्ग्रहालयमा अलि यसलाई चाहिँ बढाउन सकिन्छ। यसमा हाम्रो हेर्ने मानिसहरू अथवा हेर्ने ग्राहकहरू, सेवाग्राहीहरू आउन सक्छन् भन्ने हाम्रो आकलन छ। अहिलेका लागि हाम्रो एभरेजमा दैनिक 4-5 जना र कुनै कुनै दिन हप्ताको शुक्रबार, अधिकांश गरी शुक्रबार जस्तै हाम्रो बोर्डिङका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरू, कुनै कुनै स्कुलका विद्यार्थीहरूले चाहिँ 100 जना, 200 जना, 300 जनाको उसमा पनि भोल्युममा आइरहेका हुन्छन् र हाम्रो अवलोकन गरेर जाने गरेका छन्।
अवलोकनकर्ताहरू चाहिँ अरू अब स्कुल र कलेजका भाइ बहिनीहरू बाहेक को कस्तो प्रकृतिका मानिसहरू के बुझ्न आउनुहुन्छ?
अब यो हाम्रो कलेजका भाइ बहिनीहरू बाहेक हाम्रो रिटायर्ड प्रोफेसरहरू, अनि पछि कुनै अब हाम्रो नेपाली मूलको विदेशमा बसेका, विदेशी बसेका एनआरएन लगायतका अथवा नेपाली मूलका उतै गएर बसिरहेका मान्छेहरू पनि हाम्रो यहाँको सेवाग्राहीहरू आउनुहुन्छ र देवकोटाको बारेमा अध्ययन गर्न खोज्नुहुन्छ, कुनै एउटा पुस्तक किन्न खोज्नुहुन्छ, त्यो खालको व्यवस्थापन भई राम्रो हुन्छ भन्ने उहाँहरूको धारणा छ। त्यसको लागि पनि हामीले अब पहल चलिरहेको छौँ, एउटा लाइब्रेरी स्थापना गर्ने अनि त्यसपछि त्यसको बुक कलेक्सन गरेर अब हामीले अहिले त हेर्न मात्रै मिल्छ, खालि कभर लेटर मात्रै हेर्न मिल्छ, भित्र अध्ययन गर्नका लागि हामीले त्यस्तो व्यवस्था गर्न सकेका छैनौँ। अब हामीले जब लाइब्रेरी स्थापना गर्छौँ त्यसपछि हाम्रो यहाँ हाम्रो बुकहरू, उहाँका रचनाहरू, लेखहरू र तिनीहरूलाई चाहिँ सङ्कलन गरेर त्यसपछि हामी त्यसका लागि चाहिँ सहजता गर्ने प्रक्रियामा छौँ। अब यो बजेटको अब यस्तै छ, अहिले अभाव छ, त्यस कारणले गर्दाखेरि रोकिएको छ। यो प्रक्रिया चाहिँ चाँडै अगाडि बढ्छ भन्ने विश्वास लिएको छ।
अध्ययन अनुसन्धानको लागि, रिसर्च गर्नको लागि चाहिँ पनि आउनुहुन्छ यहाँ?
आउनुहुन्छ हाम्रो कहिलेकाहीँ चिनिया नागरिक पनि आउनु भएको छ, हाम्रो बेलायतबाट पनि आउनुहुन्छ,
मैले यहाँ ठ्याक्क रोकिहालेँ, विदेशीहरू चाहिँ यहाँ कतिको आउनुहुन्छ?
विदेशीहरू पनि हाम्रो बेलायत, भारत र चिन, मूलत जापान, यी 4-5 देशका नागरिकहरू अलि कहिले कहिले आइरहेको हुन्छ। उहाँहरूले चाहिँ त्यो यति हाम्रो साहित्यप्रति, हाम्रो देवकोटाज्यूको कलाप्रति, उहाँको रचनाप्रति उहाँको चासो छ र उहाँले अध्ययन गर्नलाई खोजिरहेको हुन्छ, उहाँ आइराख्नु भएको हुन्छ यता।
जस्तो यहाँले भन्नुभयो देवकोटाका समग्र पाटोहरूलाई प्रतिबिम्बित गर्ने खालको सङ्ग्रहालयमा सबै चिजहरू सङ्ग्रह गर्न सकिए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हजुर हजुर,
त्यो कुरामा अलिकति प्रकाश पारिदिनु न, के कुराहरू कमी छ? हामीले सबै सहयोगहरू उहाँले प्रयोग गरेका अथवा उहाँसँग सम्बन्धित सबै चिजहरू यहाँ राख्न किन नसकिरहेको अवस्था हो?
हाम्रो के छ भने एउटा कुरा त हाम्रो व्यवस्थापनका लागि हाम्रो प्रज्ञाले विगत 2-3 वर्षदेखि यसका लागि पहल चाहिँ गरिरहेको छ। अनि हाम्रो उहाँको देवकोटाज्यूको परिवारसँग पनि कोर्डिनेसन चाहिँ भइरहेको छ। उहाँसँग पनि केही हामीलाई प्राप्त भएको छ, उहाँसँग भएको, उहाँहरूले प्रयोग गर्नुभएको माल सामानहरूको, लुगाको, उहाँको बेडको त्यो कुराहरू, बेड चाहिँ छैन, अनि कोटहरूको हामीले कलेक्सन चाहिँ गर्दैछौँ। अब उहाँको परिवारले पनि हामीलाई अलि सदाशयताका साथ चाहिँ सहयोग गरिदियो भने चाहिँ थप हामीलाई सहज हुन्छ र कलेक्सन हुन्थ्यो भन्ने हाम्रो आशय छ। अब जस हामी यो बजेट व्यवस्थापन गर्न चाँडै सकियो भने यसबाट हामीले हरेक चिज गर्न बजेट आवश्यक पर्छ। त्यसका निम्ति बजेट भइदियो भने हामीले अरू बुकहरू पनि सङ्कलन गर्नका लागि सजिलो हुने र हाम्रो देवकोटाज्यूको परिवारसँग पनि समन्वय गरेर उहाँसँग भएका सामानहरू सबै उपलब्ध गराउनका लागि चाहिँ आग्रह गर्न सकिने परिस्थिति बन्यो भने
सार्वजनिक आह्वान त्यस्तो अरू रचनाहरू, कृतिहरू अथवा केही चिजहरू अन्य व्यक्तिहरूसँग पनि हुनसक्छ, साहित्यकारहरूसँग होइन, त्यसको लागि चाहिँ सार्वजनिक आह्वानहरू केही भएको छ?
हामीले त्यसरी सार्वजनिक आह्वान चाहिँ गरेका छैनौँ। तर यता हाम्रो देवकोटा सङ्ग्रहालयमा भिजिट गर्न आउनुहुने महानुभावहरूले उहाँसँग भएका रचनाहरू, उहाँसँग भएका लेखहरू, उहाँसँग रहेका देवकोटासँग सम्बन्धित विषयवस्तुहरूलाई हामीले यहाँ प्राप्त गर्नका लागि मौखिक रूपमा चाहिँ आग्रह गरेका छौँ र हाम्रो धेरै विद्वान मित्रहरूले उहाँहरूसँग भएका ती कृतिहरूलाई हामीले उपलब्ध पनि गराइदिनु भएको छ र हामीले उपलब्ध गराएपछि चाहिँ रेकर्डमा राखेका छौँ। यो उहाँ सौजन्य उहाँ मार्फत भएको भनेर ट्याक्कै हामीले सबै फ्रेममा राख्ने गरेका छौँ र हामीले आएको मान्छेहरूलाई उहाँसँग भएका देवकोटासँग सम्बन्धित विषयवस्तुहरू छन् भने हामी चाहिँ यहाँ रिसिभ गर्छौँ र यहाँ सङ्ग्रहालयमा सुरक्षित राख्न चाहिँ हामीले गरिरहेका छौँ।
यहाँ अवलोकनकर्ताहरूले चाहिँ सुझावहरू पनि केही व्यक्त गर्नुहुन्छ होला, के कस्ता सुझावहरू प्राप्त भएका छन् हामीलाई
मूलत अवलोकनकर्ताहरूले देवकोटासँग सम्बन्धित विषयहरू, वस्तुहरू, रचनाहरू, लेखहरू चाहिँ पर्याप्त मात्रामा भएन भने त्यो पर्याप्त गर्नु पर्यो भन्ने उहाँहरूको माग हुन्छ। त्यसपछि उहाँहरूले एउटा लाइब्रेरी स्थापना गर्नु, हामीले पढ्न पाउनु पर्यो, केही अध्ययन गर्न पाउनु पर्यो भन्ने माग छ।
यहीँ बसेर?
यहीँ बसेर केही समयलाई पछि बुक खरिद गर्नु पनि पाउनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यसपछि हामीले महिनाको कुनै दिन एक दिन देवकोटासँग सम्बन्धित विषयमा गोष्ठी, यस्ता खालको विचार गोष्ठी सामान्य कुनै एउटा डेट नै तोकिदियो भने पनि हामी त्यो डेटमा आएर चाहिँ सञ्चालन गर्थ्यौँ, हामीले संयोजन मात्रै गरिदियो हुन्थ्यो भन्ने त्यो खालको मागहरू आइरहेको छ। र त्यसपछि यसको डकुमेन्ट्रीहरू अनि यसको सङ्ग्रहालयको उनीहरूको जीवनीसँग सम्बन्धित विषयवस्तुहरू गऱ्यौँ प्रष्ट क्लियर रूपले चाहिँ यहाँ उपलब्ध भइदियो भने हामीलाई सरल हुन्थ्यो भन्ने उनीहरूको हाम्रो सेवाग्राहीहरूको चाहिँ माग छ।
बजेटको कुरा गर्नुभयो, हामीले अघिल्लो वर्ष कति बजेट प्राप्त गर्यौँ, अहिले कस्तो छ बजेटको अवस्था र कर्मचारीको अवस्थाको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो यहाँ कर्मचारी भनेको देवकोटा सङ्ग्रहालयबाटै 6 जना कर्मचारीहरूलाई यो व्यवस्था अहिले तत्काल अस्ति 7 जना थियो, अहिले एकजना चाहिँ सर भइसक्नु भएको छ। हामी 6 जना यो सङ्ग्रहालय व्यवस्थापनका लागि हामीलाई एकजना अधिकृत अब यहाँ प्रमुख रूपमा मलाई नै राख्नु भएको छ। त्यसपछि एकजना नासु हुनुहुन्छ अनि एकजना चाहिँ हाम्रो वैद्यदार हुनुहुन्छ, त्यसपछि कार्यालय सहयोगी हुनुहुन्छ, एकजना हाम्रो चाहिँ सरसफाइ सहयोगी हुनुहुन्छ र एकजना हाम्रो गाइड दाइ हुनुहुन्छ। यस हाम्रो 6 जनाको टिम व्यवस्थापन भएको छ। प्रज्ञाले हामीलाई यसको संरक्षणका लागि यहाँ पठाउनु भएको छ र त्यही ढङ्गले हामीले हाम्रो दायित्वलाई चाहिँ निर्वाह गरेका छौँ।
बजेटको कुरा
बजेटको सन्दर्भमा हाम्रो यसका लागि छुट्टै क्लियर बजेटै भनेर हाम्रो बनिसकेपछि सुरुको वर्षमा 5 लाख बजेट छुट्याएको थियो।
अघिल्लो आर्थिक वर्षमा कति थियो?
त्यसपछिका वर्षहरूमा बजेट अभाव भनेर हामीले यसको शीर्षकमा देवकोटा सङ्ग्रहालय व्यवस्थापन भनेर बजेट चाहिँ छुट्याएको छैन हाम्रो प्रज्ञाबाट, छैन।
छुट्टै शीर्षकमा बजेट व्यवस्थापन छैन।
अब उतैबाट केही पऱ्यो भने प्रज्ञाबाट नै यसको व्यवस्थापन गर्ने भनेर त्यो सञ्चालनमा आइरहेको छ भनौँ न अहिले।
यसको वार्षिक कार्यक्रम के छ? अब जस्तो यो देवकोटा सङ्ग्रहालयबाट वर्षभरि हुने महत्त्वपूर्ण कार्यक्रमहरू के छन्, यो वर्ष के छ?
हाम्रो देवकोटा सङ्ग्रहालयबाट विशेष रूपमा लक्ष्मी पूजाको दिन हैन, लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको दिन हामीले जन्म जयन्ती मनाउने, त्यो दिन कविता वाचन, विचार गोष्ठी सम्बन्धी अब कार्तिक 2 गते विचार गोष्ठी तथा कविता वाचन कार्यक्रम भनेर हामीले उहाँको चाहिँ जन्म जयन्तीको उपलक्ष्यमा चाहिँ कार्यक्रम गर्ने भनेर यहाँ आयोजना भएको छ। यसमा हामीले
एउटा महत्त्वपूर्ण कार्यक्रम यो भयो।
यो भयो। अन्य यसको कार्यक्रमहरू चाहिँ वार्षिक रूपमा त्यस्तो हामीले सञ्चालन गर्न सकेको अवस्था छैन अहिले। त्यही माघ अनुसार, माघ भनेको सबैको महिनाको कुनै एक दिन हामीले चाहिँ देवकोटाका कृतिहरू सम्बन्धी विचार गोष्ठी गर्नु पर्यो, विज्ञहरू बोलाएर यस्तो गर्नु पर्यो भन्ने माग चाहिँ आइरहेछ। त्यो व्यवस्थापन हामीले अहिलेसम्म गर्न सकेका छैन। अरू वार्षिक रूपमा हुने मेन कार्यक्रम भनेकै उहाँको जन्म जयन्तीमा विचार गोष्ठी, कविता वाचन कार्यक्रमहरू हुन्छन् र त्यसपछि अब यो समुदायले हाम्रो टोल, यो टोल समुदायले पनि एउटा उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ सामान्य एउटा कार्यक्रम चाहिँ गर्ने गरिएको छ।
यसको वार्षिक अथवा मासिक सञ्चालन खर्च कति जति लाग्छ?
यसको हाम्रो मासिक सञ्चालन खर्च भन्दाखेरि हाम्रो व्यवस्थापनमा यहाँ हाम्रो 6 जना कर्मचारीको तलब भत्ता भइहाल्यो, लगभग लगभग 1.5 लाखदेखि 2 लाखसम्म होला मासिक रूपमा। अब अरू इन्टरनेट खर्च वार्षिक, बिजुली गर्दाखेरि जम्मा जम्मी त्यही मासिक रूपमा 2,50,000सम्मको खर्चले चाहिँ यो बढीमा।
अरू बाहिरी सहयोगहरू हामीले कुनै अनुदानहरू प्राप्त?
हामीले बाहिरी सहयोग त्यस्तो प्राप्त केही पनि भएको छैन। हाम्रो त्यो कार्यविधि पनि अहिले बनाउन सकेका छैन हामीले, अनुदान लिने भन्ने कुरा होइन। त्यही भएर हामीलाई भनेको सामान उहाँ देवकोटाज्यूसँग सम्बन्धित भएका कलाकृतिहरूलाई चाहिँ, कृतिहरूलाई भनौँ न, उहाँले सिर्जना गरेका सिर्जनाहरूलाई चाहिँ ल्याएर कसैले प्राप्त दिन खोज्नु भने हामीले प्राप्त गरेर सञ्चालन त्यसलाई चाहिँ सङ्ग्रहालयमा राख्ने गरिरहेछौँ। त्यस्तो खालको हामीले अनुदान भन्ने कुरा अहिले छैन।
देवकोटा सङ्ग्रहालयमा आउने अवलोकनकर्ताले के के हेर्न पाउनुहुन्छ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा देवकोटा सङ्ग्रहालयमा आउने हाम्रो ग्राहक महानुभावहरूले देवकोटाज्यूका मूर्तिहरू यहाँ छन् होइन। त्यसपछि गएर देवकोटाज्यूका गरेका लगभग 200 एराउन्ड 200 जति सिर्जनाहरूका बुकहरूलाई चाहिँ बाहिरबाट कभरिङ पेज हेर्न पाउनुहुन्छ। त्यसपछि उहाँले प्रयोग गर्नुभएको लुगा, उहाँले प्रयोग गर्नुभएको ब्याग, उहाँले प्रयोग गर्नुभएको खाने थाल, त्यो यस्तो खालको दैनिक जीवनमा प्रयोग हुने सरसामानहरू चाहिँ हेर्नु पाउनुहुन्छ।
देवकोटाको परिवार, आफन्त, नातागोता सम्बन्धका व्यक्तिहरू चाहिँ यहाँ आउने, त्यसको नियमितता कस्तो पाउनु भएको छ यहाँले?
देवकोटाज्यूको परिवारका आफ्ना उनका छोराहरू अनि उनको छोरीहरू हाम्रो यहाँ बेला बेलामा आइराख्नुहुन्छ र उहाँहरूले कुनै बेला बाहिर मान्छेहरूलाई पनि कनेक्सन हुँदाखेरि उहाँहरूले लिएर यहाँ भिजिट गराउनुहुन्छ। जस वार्षिक रूपमा 10-12 चोटि चाहिँ उहाँहरू एकचोटि यहाँ भिजिट गरिराख्नुहुन्छ, आउनुहुन्छ। अब आफ्नो लागेको मनमा लागेको जिज्ञासाहरू चाहिँ राख्नुहुन्छ।
देवकोटा सङ्ग्रहालयमा अहिलेसम्म अवलोकन गर्न, सोधखोज गर्न, जानकारी लिन आउने विशिष्ट व्यक्तिहरूको बारेमा अलिकति जानकारी दिनुहोस् न। को को आइसक्नुभयो र को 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 अपेक्षा आइदिए हुन्थ्यो जस्तो पनि एक खालको हुन्छ नि त हामीले अपेक्षा राखेका।
यस्तो छ हाम्रो एउटा के छ भने हाम्रो आफ्नो इतिहासप्रति, हाम्रो कलाप्रति, हाम्रो संस्कृतिप्रति हाम्रो अब प्रचार प्रसारको अभाव भनौँ या त्यताप्रतिको चासो कमजोर भएको कारणले गर्दाखेरि अब त्यति धेरै जनमानसहरूले जान्न नसक्दा पनि होला, यसको प्रचार नभएर पनि होला, धेरै मान्छेहरू त आउँदैनन्। तर यसका बारेमा बुझ्ने हाम्रो जस्तै टियुको रिटायर प्रोफेसरहरू, काठमाडौँ विश्वविद्यालयको पहिला एकजना भिसी सर, रिटायर भिसी सर पनि आउनुभएको थियो। यस्तै जुन साहित्यसँग सम्बन्धित, कवितासँग सम्बन्धित यो देवकोटाज्यूको सिर्जनासँग जुन अभ्यस्त मान्छेहरू हुनुहुन्छ, उनीहरूले चाहिँ हाम्रोमा भिजिट गर्ने चाहिँ गरिराख्नु भएको छ यो सङ्ग्रहालय।
यसको क्षेत्रफल कति हो र यसको लागत कति हो घर निर्माण गर्दाखेरिको
हाम्रो यसको लागत करिब हामीलाई सरकारले 6 करोड 80 लाख रुपियाँ निर्माणका लागि बजेट दिएको थियो र त्यसमा लगभग लगभग एराउन्ड 6 करोडभन्दा माथि नै खर्च भएको थियो र बाँकी त्यसपछि यसको भित्रको डेकोरेसनका लागि पनि 30-40 लाख कति खर्च भएको थियो। लगभग एराउन्ड 6 करोड 80 लाख नै हामीलाई प्राप्त हो। त्यसको एराउन्डमा ठ्याक्कै अब लेखामा त्यो रिपोर्ट छ होइन, भन्नुपर्दा 6 करोड 80 लाखभित्र नै यो निर्माण सम्पन्न भएको छ।
क्षेत्रफल?
यसको क्षेत्रफल हाम्रो करिब 13 आना, 12-13 आना जति, आना जति यसको जमिन छ हाम्रो, 13 आना जति भनौँ न, यो हाम्रो पुरानो सङ्ग्रहालय घर बनेको।
अन्त्यमा अब यो सङ्ग्रहालयको लागि अझ सान्दर्भिक, अझ प्रचार प्रसार गर्न, अझ अवलोकनको लागि यसको केन्द्र बनाउन चाहिँ के गर्नुपर्छ, के गरिदिए हुन्थ्यो, कसको भूमिका के हुन्छ जस्तो यहाँ यो प्रमुखको रूपमा यहाँलाई लागेको छ?
यसको प्रचारका लागि हाम्रो यहाँ सङ्ग्रहालयमा यसप्रति अपनत्व बोध गराउनका लागि हामीले पहिलो नम्बरमा त यसमा हामीले देवकोटाज्यूसँग सम्बन्धित सम्पूर्ण उहाँले प्रयोग गर्नुभएका उहाँका कलाकृतिहरूको कलेक्सन गर्न सकियो भने, त्यसका लागि आवश्यक बजेटको व्यवस्थापन गर्न सकियो भने र त्यसपछि यसका बारेमा हामीले चाहिँ अहिलेको नयाँ सामाजिक सञ्जाल मार्फत जनमानसमा चाहिँ यसको प्रचार पुर्याउन सकियो भने र यसप्रति चाहिँ सबैको जानकारी उपलब्ध गराउन सकियो भनेपछि हामीले चाहिँ यो अलिकति राम्रो ढङ्गले सञ्चालन हुन्थ्यो र यसमा चाहिँ आउने ग्राहकहरू, आउने सेवाग्राहीहरूले चाहिँ राम्रोसँग हेर्ने र हाम्रो यो सङ्ग्रहालयको चाहिँ day to day update, day to day क्रियाकलाप पनि वृद्धि जाने र सङ्ग्रहालय सम्बन्धी विषयमा जनमानसमा जानकारी पनि हुने हाम्रो चाहिँ अपेक्षा थियो।
नेपाली साहित्यलाई, नेपाललाई बुझ्नका लागि यो सङ्ग्रहालय भ्रमण गर्नु कतिको आवश्यक छ, यसको महत्त्व के छ? वाङ्मय।
नेपाली साहित्यका क्षेत्रमा, कविताका क्षेत्रमा उहाँ महाकवि नै हुनुहुन्थ्यो र नेपालको त्यति बेलाको साहित्य मार्फत नेपालको अवस्था के थियो भनेर त्यो बारेमा उहाँले झल्काउनु भएको विभिन्न कृतिहरू छन् र ती कृतिहरू मार्फत नेपालको साहित्यको क्षेत्रमा, हाम्रो संस्कृतिको क्षेत्रमा र हाम्रो नेपालको इतिहासका क्षेत्रमा जानकारी प्राप्त गर्नका लागि यहाँ आउने भिजिटरहरूका लागि यो महत्त्वपूर्ण केन्द्रका रूपमा नै रहेको छ र हामीले थप यसको कृतिहरूको अध्ययनका लागि चाहिँ वातावरण तयार गर्न सकियो, विचार गोष्ठी सम्बन्धी कुनै एउटा कार्यक्रम गर्न सकियो, मासिक रूपमा होस् कि साप्ताहिक रूपमा होस् कि हामीले व्यवस्थापन गर्न सक्यो भने अझै त्यसबारेमा चाहिँ जानकारी हुने र हाम्रो यो सङ्ग्रहालयको चाहिँ स्तर वृद्धि हुने र हाम्रो साहित्यको, हाम्रो नेपालको संस्कृतिको जगेर्नामा चाहिँ महत्त्वपूर्ण योगदान पुग्ने चाहिँ आकलन गर्न सकिन्छ।